भाइ बहिनीहरू, आज अब चाहिँ हामी मधेस प्रदेशमा सोधेको, 2082 सालमा सोधेको है, टेन एमा सोधेको क्वेसन हामी गर्दैछौँ है। सल्युसन है, सल्युसन के छ त? क्वेसन सेम छ हेरौँ। One plus a to the power minus one plus one upon one minus a to the power minus one चाहिँ is equals to one one plus, यसलाई नेगेटिभ लग इन्डिसेस युज गर्दा के हुन्छ त? वान अपन माइनस वान हुन्छ त प्लस वान हुन्छ, प्लस लेखिरहनु परेन है, plus one plus one minus यसलाई पनि सेम वान अपन ए हुन्छ है, is equals to one upon, अब वानको डिनोमिनेटर वान हुन्छ है, वानको डिनोमिनेटर वान हुन्छ। वान र एको एलसिएम हामी लिँदाखेरि कति, डिनोमिनेटरको एलसिएम लिँदाखेरि कति हुन्छ त? हाम्रो ए नै हुन्छ। वानले एलाई डिभाइड गर्दा ए नै हुन्छ, एले वानलाई मल्टिप्लाई गर्दा ए हुन्छ, प्लस एले एलाई डिभाइड गर्दा वान हुन्छ, वानले माथिको वानलाई मल्टिप्लाई गर्दा वानै हुन्छ, प्लस है यसको पनि सेम हो, यसको डिनोमिनेटर वान हुन्छ, वानले एलाई डिभाइड गर्दा कति हुन्छ त? हाम्रो ए नै हुन्छ। वानले एलाई डिभाइड गर्दा ए नै हुन्छ, एले वानलाई मल्टिप्लाई गर्दा ए नै हुन्छ, माइनस एले एलाई डिभाइड गर्दा वान हुन्छ, वानले वानलाई मल्टिप्लाई गर्दा वान हुन्छ। अनि म सानो क्लास थिएन, हामीले यो खालको गरेकै हो है। अब के हुन्छ त भन्दाखेरि रेसिप्रोकल भएर माथि जान्छ, ए चाहिँ माथि जान्छ है, ए माथि जान्छ। के हुन्छ त? एले वानलाई मल्टिप्लाई गर्दा के हुन्छ? ए हुन्छ। मुनिपट्टि के छ त भन्दा डिनोमिनेटर ए प्लस वान छ, प्लस यो ए पनि माथि जान्छ है, ए इन्टु वान हुन्छ, ए अपन के छ त? ए माइनस वान हुन्छ। अब चाहिँ यो डिनोमिनेटरहरूको हामीले एलसिएम लिनुपर्छ, a plus one a minus वानको एलसिएम के हुन्छ त भन्दाखेरि a plus one a minus one हुन्छ है। अब यो डिनोमिनेटर चाहिँ एलसिएमलाई डिभाइड गर्नुपर्ने हुन्छ। ए प्लस वानले यो a plus one a minus one divide गर्दा a plus one a plus one cancel, a minus one remaining हुन्छ। यो ए माइनस वानले माथिको न्युमिनेटरलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ए माइनस वान छँदैछ, यो ए माइनस वानले माथिको एलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, बिचमा इन्टु हुन्छ है, प्लस एज it is. यसले यसलाई डिभाइड त यो र क्यान्सल, के रिमेनिङ हुन्छ त? ए प्लस वान, ए प्लस वानले चाहिँ माथिको एलाई मल्टिप्लाई गर्नुपर्छ। ए प्लस वानले चाहिँ माथिको एलाई मल्टिप्लाई गरौँ है। अब के हुन्छ त भन्दाखेरि एले एलाई मल्टिप्लाई गर्दा a square plus into minus minus, a into one भनेको ए प्लस इन्टु प्लस यहाँ प्लस हुन्छ, plus into plus is plus, a into a is a square, plus into plus is plus, a into one is a upon यो चाहिँ ए प्लस बी ए माइनस बीको फर्ममा छ नि त, भनेपछि यसलाई के लेख्न सक्छौँ? A square minus b square, वानको स्क्वायर लेखिरहनु परेन है। अब के हुन्छ त? Minus a plus a cancel is equals to यसको पनि प्लस यसको पनि प्लस, प्लस इन्टु प्लस भनेको प्लस हो, ए स्क्वायर प्लस ए स्क्वायर भनेको टु ए स्क्वायर अपन के छ त हाम्रो a square a square minus one छ। This is the answer. मधेस प्रदेशमै टेनको बीमा सोधेको क्वेसन है, सल्भ भन्ने छ। टूको power two x is equals to three into two to the power x plus one plus eight is equals to zero छ है। सल्युसन लेख्यौँ हामी है। क्वेसन सेम क्वेसन सानो, two to the power two x minus three into two to the power x plus one plus eight is equals to zero. Or यसलाई एज it is राखौँ, two to the power two x minus three into अथवा डट, यसलाई टूको पावर दुइटा छ नि त, एक्स प्लस वान छ, यसलाई चाहिँ हामी ब्रेक गरौँ। ब्रेक गर्दा के हुन्छ? To the power x plus छ भने बिचमा इन्टु दिनुपर्छ, इन्टु होइन के हुन्छ त? टु the power one छ, वान लेखिराख्नु पर्दैन अथवा लेख्यौँ एकचोटि चाहिँ, plus eight is equals to zero है। Two the power two x as it is नै छ है। के हुन्छ त भन्दाखेरि टूको पावर वान भनेको टू नै हो, अनि यो बिच यो डट डट भनेको चाहिँ इन्टु थ्री टू छ कति हुन्छ? थ्री टू छ सिक्स हुन्छ। Two to the power dot लेख्नु, two to the power x as it is नै छँदैछ है, प्लस एट पछाडि एज it is नै छँदैछ, is equals to zero plus one, यो प्लस वान लेखेको है, प्लस वान भनेको टू नै हो है। अब चाहिँ हामीले लेट गर्नु टु the power एक्सलाई चाहिँ लेट गर्नुपर्छ। यहाँ टूको पावर टू एक्स छ, यहाँ टूको पावर एक्स छ, टूको पावर एक्सलाई चाहिँ लेट गर्नुपर्छ। Let two to the power x is equals to a भनेर लेट गरौँ त होइन। लेट गर्दा के हुन्छ त भन्दाखेरि then के हुन्छ त भन्दाखेरि यहाँ टु the power x भनेको चाहिँ ए हो, ए हो। यहाँ त टू पनि छ नि त पावर, भनेपछि यो टू पनि लेख्यौँ होइन, माइनस सिक्स छ, two to the power x भनेको त ए हो, a plus eight is equals to zero. यो फ्याक्टराइजेसन फर्ममा आयो। अब के गर्नुपर्छ त भन्दाखेरि यहाँ वान छ, यसको कोएफिसिएन्ट वान हुन्छ, वानले एटलाई मल्टिप्लाई गर्दा एट नै हुन्छ होइन, मल्टिप्लाई गर्दा एट जोड्दाखेरि सिक्स आउनुपर्छ, किनभने थर्ड टर्मपट्टि प्लस छ, माइनस भएको चाहिँ माइनस गरेर लिनु पर्थ्यो, तर थर्ड टर्मपट्टि प्लस भएको कारणले बिचको सिक्स चाहिँ हामीले जोडेर ल्याउनुपर्छ अथवा जोडेर ल्याउनुपर्छ। वान इन्टु एट गर्दा कति हुन्छ? एट नै हुन्छ। एटलाई यस्तो टाइपले ब्रेक गर्नु पऱ्यो ताकि बिचको सिक्स चाहिँ टू फोर चाहिँ होइन, बिचको सिक्स चाहिँ एड गर्नुपर्छ। टू प्लस फोर भनेको कति हो त हाम्रो? सिक्स हो। Or a square minus two plus four भनेको हाम्रो सिक्स हो, ए छँदैछ, प्लस एट छँदैछ, is equals to zero। Or a square माइनसभित्रको साइनलाई एले भित्रको नम्बरलाई minus into plus is minus, two into a is two a, minus two plus is minus, four into a is four a, plus eight is equals to zero छँदैछ। यो दुइटाबाट कमन के आउँछ त भन्दाखेरि फर्स्ट टु टर्मबाट ए कमन आयो। ए स्क्वायरबाट ए कमन आउँदा ए मात्रै हुन्छ, माइनस माइनस। टु एबाट ए कमन आउँदा टू मात्रै रहन्छ, माइनस कमन आयो है। यो दुइटा नम्बरबाट कमन के आउँछ त भन्दाखेरि फोर कमन आउँछ। फोर एबाट फोर कमन आउँदा ए रिमेनिङ हुन्छ, माइनस कमन आउँदा भित्र साइन चेन्ज हुन्छ, प्लस बिकम्स माइनस हुन्छ। एटलाई फोरले डिभाइड गर्दा टू हुन्छ, is equals to zero। Common आएको नम्बरले त्यो भित्र र गर्दा डिभाइड हान्नु पर्ने हुन्छ। अब यो दुइटाबाट कमन के आउँछ त? कमन के आउँछ त भन्दाखेरि ए माइनस टू कमन आयो। के रिमेनिङ छ त भन्दाखेरि ए माइनस फोर रिमेनिङ छ, is equals to zero। यहाँबाट either a minus two होइन, a minus two is equals to zero or a minus four is equals to a minus four is equals to zero or होइन, a is equals to minus two त जाँदा प्लस टू हुन्छ, a is equals to minus four जाँदाखेरि प्लस फोर हुन्छ। अब एको भ्यालु चाहिँ हामी रिटर्न गरौँ। एको भ्यालु कति छ त हाम्रो माथि? एको value two to the power x छ होइन। अब returning the value of a, returning the value of a, we get के हुन्छ त भन्दाखेरि ए भनेको टु the power x छ र एको प्लेसमा चाहिँ two to the power x let गर्नु पऱ्यो, is equals to two छ हाम्रो। ए भनेको टूको पावर एक्स टू छँदैछ है। यहाँ के छ त? बेस इक्वल छ भने पावर पनि के हुन्छ? इक्वल छ। टूको पावर कति हुन्छ? वान हुन्छ। यहाँ एक्स छ, वान छ। अब के हुन्छ? X is equals to one हुन्छ। एन्ड यता पनि टूको पावर एक्स हो, two to the power x हो, is equals to four छ। अर टूको power x is equals to four भनेको टूको स्क्वायर हो। बेसहरू इक्वल भयो भने माथि पावर पनि के हुन्छ? इक्वल हुन्छ। Therefore x is equals to two। यहाँबाट चाहिँ एक्सको x is equals to two है, x is equals to two भयो। अब यहाँ एक्सको पावर दुइटा आयो है। Therefore x is equals to एउटा वान हो, अर्को चाहिँ कति हो त? टू चाहिँ हाम्रो एन्सर हो।